70औं प्रजातन्त्र दिवस आज देशभर विविध कार्यक्रम गरी मनाइँदै। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम गरी मनाइँदै। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 329 जना कैदीहरूलाई कैद मिनाह बुधबारबाट लागू हुने। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने तयारी। एक महिनाभित्रै प्रत्यारोपण गरिने उपचारमा संलग्न चिकित्सकहरूको भनाई। फागुन 14 गते हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन त्रिभुवन विश्वविद्यालयद्वारा अनिश्चितकालका लागि स्थगित। अनेरा सोबिउद्वारा तत्काल सोबिउ निर्वाचनको नयाँ मिति तोक्न माग। सरकारको समृद्धिको यात्रामा नकारात्मकता फैलाएर अवरोध गर्न खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। सरकारको यात्रामा अवरोधको प्रयास भए पनि त्यसलाई परास्त गरेर अघि बढ्ने भनाई। नेपालका लागि सितपुर विमानस्थल खुल्ला गर्न बङ्गलादेश सहमत। विमानस्थलको प्रयोग तथा उडान अवतरणबारे थप निर्णय प्राविधिक समितिले टुङ्ग्याउने सहमति। कोरोना भाइरसका कारण आइफोनको सप्लाईमा प्रभावित हुने एप्पलको चेतावनी। चीनमा भइरहेको अवरोधले व्यापारमा अनुमान गरे भन्दा धेरै गिरावट। चीनबाट उद्धार गरी ल्याइएका 175 जनामै कोरोना भाइरस भेटिएन। खरिपाटीको क्वारेन्टाइनका सबै नेपाली पूर्ण रूपमा स्वस्थ। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पास हुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालका कम्युनिस्टहरूलाई कमजोर पार्न अरबौंको लगानी भइरहेको खुलासा। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्च 19% मात्र रहेको भन्दै सांसदहरूद्वारा असन्तुष्टि। सरकार शक्तिशाली भए पनि पहिलेकै कार्यप्रणाली र पद्धतिबाट बाहिर आउन नसकेको आरोप। कोरोना भाइरस प्रकोपका कारण मास्क अभाव भएपछि चीनले बेजिङमा 6 दिनभित्रै मास्क फ्याक्ट्री बनाउने, प्रतिदिन 2,50,000 मास्क उत्पादन गर्ने तयारी। विश्व अर्थतन्त्रमा कोरोना भाइरसको प्रभाव। सुनको भाउमा बनेको नयाँ रेकर्डसँगै दैनिक कारोबार प्रभावित। मंगलबारको तुलनामा छापावाला र तेजाबी सुनको मूल्य तोलामा 400 रुपैयाँले वृद्धि। पश्चिमी वायुको प्रभावले बुधबार हल्का वर्षाको सम्भावना। पश्चिमी क्षेत्रबाट प्रवेश गरेको पश्चिमी वायुको प्रभावले पहाडी भूभागका केही स्थानमा हल्का वर्षा हुने।